कृषिका कुरा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। धेरै साथीहरूले यो एभोकाडोको गएको भिडियोहरूमा मैले एभोकाडोको धेरै भिडियोहरू प्रस्तुत गरेको थिएँ। एभोकाडो ग्राफ्टिङ गरेर छिटो फलाउन सकिन्छ, चाँडै फलाउन सकिन्छ, ठुलो फलाउन सकिन्छ र नफलेका एभोकाडो पनि फलाउन सकिन्छ भनेर मैले भिडियोहरू बनाएको थिएँ। आज धेरै साथीहरूले के भन्नुभयो भन्दा ग्राफ्टिङ कसरी गर्ने, ग्राफ्टिङ कसरी सजिलोसँग गर्ने भनेर सोधिरहनु भएको कारणले आज मैले तपाईँहरूलाई एभोकाडोको ग्राफ्टिङ गर्ने सजिलो विधि तरिकाहरू, एभोकाडो ग्राफ्टिङ गरिसकेपछि कति समयपछि त्यो टेप खोल्ने त्यो विधि, टेप कतिखेर लगाउने र कस्तो बिरुवा भएपछि एभोकाडोको ग्राफ्टिङ गर्न सकिन्छ र एभोकाडोको ग्राफ्टिङ गर्ने विधिहरू के के छन्, त्यो यावत विषयमा मैले यहाँहरूलाई जानकारी गराउँछु। र टेप कसरी लगाउने र कसरी चाहिँ लगायो भने त्यो चाहिँ एभोकाडो ग्राफ्टिङ सक्सेस हुन्छ त्यो बारेमा पनि मैले जानकारी गराउनु भएको कारणले गर्दा आजको भिडियो चाहिँ यहाँहरू सबैलाई जसले ग्राफ्टिङ गर्नुभएको छैन, जान्नु भएको छैन, सिक्नु भएको छैन, गर्न मन पराइरहनु भएको छ, खोजिरहनु भएको छ, उहाँहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ। अन्त्यसम्म भिडियो हेर्नुहोला। अब मैले यहाँ हजुरहरूलाई सबभन्दा पहिला ग्राफ्टिङ गरेको एभोकाडो देखाउँछु। यो ग्राफ्टिङ गरेको एभोकाडो हो, यो यहाँबाट ग्राफ्टिङ गरेको हो। यो एभोकाडो एक वर्ष अगाडि गएको फागुनमा ग्राफ्टिङ गरेर अहिले यो फागुन काटेर यति आयो। यो यति समयको ग्राफ्टिङ गरेको यो एभोकाडो हो। यस्तो बिरुवा तपाईँहरूले छान्दाखेरि पनि यस्तो बिरुवा पाउन सकेसम्म राम्रो हुन्छ। र एभोकाडो कस्तो बिरुवामा, के अरे ग्राफ्टिङ कस्तो बिरुवामा गर्ने भन्ने कुरा मैले यहाँलाई देखाइरहेको छु। यो तपाईँहरूले हेर्नुहोला। यो करिब करिब साइजको भएको एभोकाडो हुन्छ। यो पेन्सिल साइजको एभोकाडो भएको यसलाई ग्राफ्टिङ गर्न हुन्छ। र यो पनि मैले ग्राफ्टिङको लागि अलिकति छिप्पिएको छ, तर पनि यो पनि मैले ठुलो ग्राफ्टिङ पनि गर्न सकिन्छ, ग्राफ्टिङ सिकाउनु पर्यो भने भनेर अलिकति ठुलो एभोकाडोलाई लिएर आएको छु। यो हामीले जनरल रूपमा गर्ने एभोकाडोको ग्राफ्टिङ हो। यो हामीले हाँगाहरूमा, बिरुवाको हाँगाहरू यत्रो हाँगा हुँदाखेरि तपाईँले ग्राफ्टिङ गर्नको लागि मैले यो प्रयोग गरेको छु। आजको भिडियोमा यी सबै कुराहरू कसरी ग्राफ्टिङ गर्ने भन्ने कुराहरूलाई चाहिँ सबभन्दा पहिला यो हाँगाको छनौट, हजुरहरूले यो जत्रो छ यसलाई हामीले रुट स्टक भन्छौँ। यो एभोकाडोको रुट स्टक हो। यो रुट स्टकलाई हेरिसकेपछि तपाईँहरूले अन्यत्रबाट ल्याउने हाँगा, यो हाँगा धेरै पुरानो पनि हुनुहुन्न, ठिक्कै यस्तो प्रकारको हाँगा हेर्नु होला। हाँगा, यो हाँगा र यो हाँगा करिब करिब मिल्दो छ भनिसकेपछि हामीले त्यस्तो प्रकारको गर्नुपर्छ। एउटा तरिकाको यो मैले एउटा तरिकाको ग्राफ्टिङ गरेर तपाईँलाई देखाइहाल्छु। अब यो ग्राफ्टिङको लागि चाहिने सामग्रीहरूमा हामीले चाहिँ यो पेपर कटर छ मसँग। त्यस्तै किसिमबाट तपाईँसित पेपर कटर छैन भने यस्तो प्रकारको चक्कुलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो सेकेचर, हामीसित सेकेचर पनि छ। यो ग्राफ्टिङ टेप हो। यो ग्राफ्टिङ टेप बजारमा किन्न त पाइन्छ। अब एउटा मात्रै दुईवटा मात्रै एभोकाडो तपाईँले ग्राफ्टिङ गर्ने हो भने तपाईँलाई महँगो पर्ला। त्यसो भएर मैले तपाईँलाई सजिलोको लागि एउटा नयाँ आइडिया पनि ल्याएको छु। यो तपाईँले एक किलाको चिनी बोक्ने यस्तो पोलिथिन ब्याग हुन्छ। यसलाई तपाईँहरूले यसरी कैँचीले काटेर, यसलाई यसरी कैँचीले काटेर, यसलाई यसरी कैँचीले काटेर तपाईँले अथवा अझै यो पेपर कटरले काट्दा सहिलो भयो, तपाईँले टेप बनाउन सक्नुहुन्छ यसरी। यसरी अलिकति ठुलो अहिले मैले काट्दाखेरि यसरी तपाईँले आफैले घरमा टेप बनाउन सक्नुहुन्छ। त्यो घरमा तपाईँले आफैले बनाउन सक्ने भएपछि त्यो यो ग्राफ्टिङ टेप भएन, मैले कसो गर्ने होला, मसँग चाहिँ यो पेपर कटर भएन भने चक्कु छ, ग्राफ्टिङ टेप भएन भने तपाईँले यसरी बनाउनु होला। यसरी पनि हुन्छ। मैले यसलाई पनि अहिले प्रयोग गरेर देखाउँछु तपाईँलाई। अलिकति भिडियो लामो भए पनि यहाँले झर्को नमानी हेरिदिनु होला। यसलाई तपाईँले सेनिटाइज गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीलाई यो सेनिटाइज गर्नु होला यसलाई चाहिँ, किन यो हाम्रो फङ्गस इत्यादि लाग्छ भनेर हामीले सेनिटाइज गरेका हुन्छौँ यसरी। अब तपाईँहरूलाई म ग्राफ्टिङ गरेर देखाउँछु। अब अहिलेको ग्राफ्टिङ गर्न तयार गरेको बिरुवा मैले यहाँ देखाएको छु, यो बिरुवा हो। अब यो बिरुवाको तपाईँले कमसेकम पनि यसरी हेर्दाखेरि करिब एक भित्ता यति जतिबाट तपाईँले यसलाई कट गरिदिनु। यसरी काटियो।
हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला। अब यसैसित मिल्दो यो तपाईँले यसलाई हामीले रुट स्टक भन्छौँ र यसलाई साइन भन्छौँ। अब यो पनि करिब यहाँ हेर्नु होला, एक भित्ता यतिको तपाईँले यतिको यति लिएर कटिङ गर्नुहोस्। कटिङ एउटा चाहिँ यतिको यस्तो यस्तो हाँगा हुनुपर्छ। र मैले यहाँलाई के देखाउँछु भने सिङ्गल रूपमा थोरै लगाउने साथीहरूले के गर्नु भन्दा अहिलेकै हामीले ग्राफ्टिङ टेपलाई प्रयोग गरे पनि हुन्छ। यसलाई यसरी यहाँ हेर्नु है, यो यसलाई यो टेपले यसको माथि टुप्पोबाट यसरी यसरी यसलाई कभर गरिदिनु। क्यापिङ गर्दाखेरि कहिलेकाहीँ समस्या आउँछ, हावाहरू छिर्छ। यस्तो सबैभन्दा सक्सेस भएको छ मेरो, त्यस कारणले गर्दा मैले यो विधि सिकाइरहेको छु। यसरी तपाईँले प्लास्टिकले यसरी यहाँसम्म पुग्ने गरी छोडिदिनुहोस् है, यो पछि काम लाग्छ। अनि तपाईँले यसलाई चुडालिदिनुहोस्, यति मात्रै राख्नुहोस्। यो किन भन्दा पछि खोल्न पर्यो भने तपाईँले यसलाई मात्रै खोलिदिने हो, पछि यसलाई नखोल्न पर्ने हुन्छ। तपाईँले यहाँबाट मात्रै खोल्न सक्नुहुन्छ। यहाँबाट मात्रै खोल्दाखेरि अझ यसलाई यो टुप्पोलाई चाहिँ तपाईँले काटेर यहाँबाट काटेर खोल्न सक्नुहुन्छ। यसरी गराइएपछि अब हामीले सबभन्दा पहिला सबैभन्दा एउटा तरिका मैले यहाँ सिकाउँदैछु तपाईँहरूलाई। त्यो तरिका भनेको तपाईँले यसको माझबाट यहाँ अलि नजिकै ल्याएर देखाउनु, यसको माझभित्रबाट यो स्मुथली बराबर हुनुपर्छ। यसको माझबाट तपाईँले कति भन्दाखेरि यो पहिला यसको माझबाट चिर्नुहोस् यसरी। हजुर, मैले माझबाट चिरेँ। जति चिरिएको छ यहाँबाट यति यति चिरिएको छ भने यति नै बराबरको भिसेप यहाँबाट भी काट्ने हो। यो अलि हल्का किसिमबाट यसरी तास्नुभयो भने भिसेपमा जान्छ यसरी। अब यसरी भिसेपमा गइसकेपछि हेर्नुहोस् है, हजुरहरूले घरमै गराउन सक्ने बनाउँदैछु मैले। अब यस्तो अवस्थामा आयो, यो भिसेपमा आयो, यो कटिङ यहाँ कटिङ परेको छ। तपाईँले यसलाई लगेर यसरी जोड्नुहोस् यसरी। अब यहाँ हेर्नु होला, यो काट्दाखेरि के छ भन्दा तल धेरै पनि नकाट्नु होला, किन धेरै काट्ने थोरै भिसेपको गराउनु र यहाँ आ पऱ्यो भने यसले जोइन गर्दैन। यो राम्रोसँग यहाँ देखाउनुहोस् त यसरी। यो स्किन, यसको माथिल्लाको स्किन र तल्लाको स्किन चाहिँ मिलेको जोडिएको हेर्दाखेरि पनि स्किन टच भएको हुनुपर्छ दुवैतिर। हेर्नु तिर पनि यो काटेको भाग चाहिँ यो काटेको भाग सकेसम्म छोपिएको भयो भने छोपिएको हुनुपर्छ। यसो भयो भने यसरी पहिला कुरा यति यति गर्नुभयो। त्यसपछि अब हामीले ग्राफ्टिङ टेप, अब यो टेपलाई तपाईँलाई सजिलोको लागि, मैले त छुट्टै किसिमबाट नै गर्छु, अझ हजुरलाई सजिलोको लागि मैले यहाँ देखाइरहेको छु। यसरी तपाईँले यसलाई यो देउरे हातलाई यसरी यसरी टेप तन्काएर चाहिँ अलिक कसिलो गरेर यो यसलाई समात्दै कसिलो गरेर यसरी कसेर यसलाई यहाँ माथि समातेर यसरी कसिलो गराएर बाँध्नु होला। यसरी बाँध्नुहोस् पहिला, हेरी यसरी यो कस्नुपर्छ। यो कसिएन यहाँबाट हावा छिर्यो भने यो ग्राफ्टिङ बिग्रन्छ। त्यसो भएर सबभन्दा पहिला यसरी कसेर बाँधिदिनुहोस्। यसरी कस्नु भयो भने त तपाईँहरूले पनि कसेर बाँधिदिनुहोस्। त्यसपछि यसलाई अलिकति खोलेर, यो यहाँ त मेरो अलिकति खोलेर यसलाई त्यसपछि यो माथिसम्म अहिलेको नपुगेको माथिसम्म यसरी कभर गर्नु होला। कभर गर्दै जानु, अलिअलि तन्काउँदै, यो पनि तन्किने चाहिँ पाइयो भने तन्काउँदै जानुपर्छ। अब त्यसपछि माथिबाट यसरी घुमाउँदै घुमाउँदै तन्काउँदै ल्याउनु। अलिक कभर गर्छ कि गर्दैन यसले चाहिँ यहाँबाट यो चाहिँ च्याप्टिएन। यसलाई पुरै कभर, माथिको अहिले छोडिएको भागलाई पनि पुरै कभर गर्दै यसरी तन्काउँदै, यसरी अलिकति तन्काउँदै तपाईँले यसरी तलसम्म ल्याउनु होला। यसरी तलसम्म ल्याउनु भयो भने यो पुरै कभर गर्नुहोस्। यो जतिसम्म हामीले चाहिँ काटेको चिरिएको हो त्योभन्दा अलिकति तलसम्म हामीले पुर्याउनु पर्ने हुन्छ, किन भन्दा त्यो भागबाट एयर लिकेज नहोस् भनेर यस्तो गरेको। अब यसपछि तपाईँले यसलाई बाँधिदिनु। अब यसलाई यसरी जसरी सुकै तलकोसित बाँधिनुहुन्छ यसरी एकपालि यसलाई बाँधिदिनु। यो तयार भयो।
यो मैले यस्तो किन गराएको भन्दा यो एउटा विधि भयो, मैले एउटा विधि तपाईँहरूलाई यो देखाएँ। मैले अब अर्को विधि, अब मैले यो अलिकति ठुलो पनि छ, यसलाई यो रुट स्टकलाई यो साइन सेलेक्ट गरेको छु, हेर्नु होला। यो नयाँ तरिकाको अर्को तरिकाको ग्राफ्टिङ हो। यसलाई यसरी काटिदिनु। यसलाई यसरी काटिदिएपछि हामीले अर्को तरिकाले, अहिले मैले एउटा तरिकाले गराएँ, योसँग मिल्दो छ। ल हेर्नु होला, यसलाई यतिकै काटिदिउँ। यसलाई माथिबाट प्लास्टिक कभर पनि नगरौँ, यत्तिकै राखौँ यसलाई, हेरौँ। अब यसलाई चाहिँ तपाईँले यसरी यसरी यो माथितिर साँघुरो तलतिर फरक बनाएर यसरी यसरी काटिदिनु होला। र यसलाई पनि त्यस्तै तरिकाले त्यति नै। अब यो र यो यहाँ मिलेको हुनुपर्छ, ल हेर्नु, यो मिलेको हुनुपर्छ, यो र यो यहाँ मिलेको हुनुपर्छ। यसरी टपक्क टाँसिएको मिलेको भयो भने मात्रै यसले ग्राफ्टिङ सक्सेस हुन्छ। यो अलिकति पहिलाको तपाईँहरूलाई पहिलाको धेरै सहिलो हुन्छ। र सकिन्छ भने हेरी यहाँ अलिकति यो अलिकति भाग चाहिँ तपाईँले खोलिदिनु भयो थोरै भने यो अड्किन्छ। हेरी यसरी खोलिदिनु भयो भने र हेरी यसको यो यस्तो गराएर त्यसपछि तपाईँले यसलाई यहाँ थोरै घुसारिदिनु। यहाँ यसरी घुसारिदिनु बित्तिकै तपाईँको यो राम्रोसँग अडिन पनि सक्छ। अब हामीले यसलाई टेप, अहिलेको जस्तै टेप प्रयोग गरौँ, यो ग्राफ्टिङ टेप। अब यसलाई कभर गर्दै यसलाई समात्नुपर्छ है, यसरी बलियोसित समात्नुपर्छ। तपाईँले यसलाई यताउता हल्लन नदिइकन यसरी यो बलियोसँग समातियो भने यो भइहाल्छ। यो कसेर बाँध्नुपर्छ है, कसेर बाँध्नुपर्छ र यो काटिएको ठाउँ कतै पनि देखिनु हुँदैन। ल हेर्नु ल, यो दोस्रो तरिकाको ग्राफ्टिङ भयो। अब मैले अहिले पहिलो तरिकामा माथि पेपर कभर गरेको थिएँ, अहिले पेपर कभर नगरेर क्यापिङ गर्छु। हेर्नु होला, क्यापिङ गर्ने भनेको के हो भने यो यसलाई तपाईँले यसरी, यसलाई तपाईँले यसरी यसरी क्याप लगाइदिनु, यसरी क्याप लगाइदिनु र त्यही ग्राफ्टिङ टेपकै यसरी माथि अलिकति खुकुलो हुने गरी यसरी यो पुरै यहाँ कभर हुने गरी तलसम्म गरेकोले यसरी यो क्याप, यो आधा किलाको चिनीको क्याप के अरे ऊ हो, थैलो हो, यसलाई यसरी क्याप लगाइदिएर मैले यहाँनिर चाहिँ राम्रोसँग कसिदिएको हुन्छु। यसरी कसिदिनुहोस्। यसरी कसिदिने बित्तिकै जब तपाईँले हेर्न सक्नुहुन्छ यसबाट यसरी कसिदिनु, यहाँबाट हावा नछिरोस् है। अब यो तपाईँले 15 दिन 20 दिन एक महिनामा यसले आफैले आँकुरा हाल्छ। यसमा त तपाईँले जब आँकुरा हाल्छ तर पनि एकैछिन यसलाई नखोल्नु होला। जस्तै यसलाई पनि एकैछिन नखोल्नु होला। यसलाई खोल्ने तरिका र यसलाई खोल्ने तरिका पनि मैले थोरै बताइहाल्छु, मैले यहाँ गराएर पनि देखाएको छु, ल्याएको छु, हेर्नु होला। यो मैले ग्राफ्टिङ गरेको एभोकाडो हो यो। अब यो माथितिरको अहिले कभर गरे जस्तै यसको यो माथितिरको जस्तो मैले माथि खोलिसकेँ, यो पलायो, पलाएर मजाले भित्र पलाएको देखिएपछि माथिको मात्रै खोल्न मिल्छ। तपाईँले यहाँबाट हामीले यहाँसम्म प्लास्टिक ल्याएका छौँ पहिला, यसलाई खोलिदिने, तलतिरको नखोल्ने, यसको पनि तलतिरको नखोल्ने। कहिले खोल्ने त यो तलतिरको भन्दाखेरि जब यसले 2-3 पात हाल्छ र यहाँ हेर्दाखेरि तपाईँले हेर्दाखेरि पनि म्याच्योर जस्तो देखिन्छ, यसलाई खोल्ने। अहिले मैले यसलाई खोल्न मिल्छ, मैले यसलाई खोलेर पनि देखाउँछु। ल हेर्नु है, यी तलको काट्ने बित्तिकै यो खुल्छ। यी अब तपाईँले यसरी खोलेर हेर्न सक्नुहुन्छ। खोलेर यो म्याच्योर भइसकेपछि माथि दुई पटक पलाइसकेपछि तपाईँले खोल्नु होला। यो अलिकति कालो देखिएको छ, यो आफै कभर भएर जान्छ र यो सक्सेस भएको हो। अझै यो अझै राम्रो कालो पनि नदेखिकन हरियो नै हुन्छ, यो पानी केही भएको कारणले कालो देखिएको हो। यसरी त कुनै पनि हाँगा, कुनै पनि यस्तो हाँगामा तपाईँले दुई ठुलो बुट्टाको यस्तो हाँगा छनौट गर्नुहोला। यस्तो छनौट गरेर यसरी काट्नु होला, यस्तो रहन्छ।
त्यसपछि अर्को कुनै बुट्टाको चाहिँ यस्तै उत्रै परेको बोटको तपाईँले यसरी साइन ल्याउनु होला। ल्याएपछि फेरि मैले तपाईँलाई देखाउँछु अहिलेको जस्तै। ल्याएपछि यो पुरानो तपाईँले छनौट गरेको पहिलाको हाँगा हो, यो हाँगामा यसरी कट, यस्तो चक्कुले यसरी कट लगाउनुहोस्। त्यसपछि यसको चाहिँ भिसेप, यसलाई भिसेपमा स्वाट स्वाट एकदम छिटो छिटो भिसेप काट्नुहोस्, केही समस्या पर्दैन। त्यसपछि तपाईँले यसरी यी हेर्नु होला, हामीले ग्राफ्टिङ गरेको यसरी ग्राफ्ट गरेपछि यो कभरेज भयो। अब यहाँ मैले अलिकति यो अलि धेरै काट्नुपर्छ, यो अलि धेरै काट्नुपर्छ। यसरी तपाईँले यो हाँगालाई लगाएर यहाँ यसरी भित्र घुसाइसकेपछि यो छालाहरू, दुईटाको छालाहरू चाहिँ जोइन हुनुपर्छ। दुईटाको छाला जोइन भएन, यसरी जोइन भएको हेर्नु त, यसरी जोइन भएपछि मात्रै यो कभर गर्न सकिन्छ। त्यसपछि यसलाई अहिलेको हामीले चाहिँ हामीले प्रयोग गर्ने टेपलाई पनि प्रयोग गर्न सकिन्छ। काटेको टेपलाई यो तपाईँले प्लास्टिक भनेको थियो नि मैले, घरको प्लास्टिकलाई पनि यसरी घरमा तपाईँले अहिले एक इन्चको के अरे एक किलोको चिनीको यो प्लास्टिक हो, यसलाई चाहिँ तपाईँले ग्राफ्टिङ टेपको रूपमा हेर्दा नराम्रो देखिएर केही हुन्न, ग्राफ्टिङ टेपको रूपमा यसरी प्रयोग गर्नुहोस्। तपाईँसित घरमै छ चिनी अथवा केही कुरा ल्याउने यस्तो एक किलाको, अब यो अलिक कमजोर हुन्छ, यसलाई अलिकति धागो सागोले पछाडि चाहिँ बाँधिदिनुहोस्। बाँधिदिएपछि यो पनि के हुन्छ त भन्दा ग्राफ्टिङ सक्सेस हुन्छ। र यसलाई अब पछाडि त क्यापिङ गर्ने हो, त्यहाँ पनि तपाईँको ठुलो बुटोमा पनि यस्तो एकातिरको हाँगा हुन्छ, त्यसलाई लगेर क्यापिङ गरेपछि यो सक्सेस हुन्छ। आजको भिडियोमा मैले यहाँहरूलाई एभोकाडो ग्राफ्टिङ, यो सबै एभोकाडो ग्राफ्टिङ गरेका एभोकाडो हुन्। यो यत्रो भएको बिरुवा यसरी ग्राफ्टिङ यसरी सक्सेस हुन्छ, हेर्नु होला यहाँ यसरी सक्सेस हुन्छ, यसरी एभोकाडो ग्राफ्टिङ सक्सेस हुन्छ र यी कुराहरू गर्न सकिन्छ। यही कुरा मैले आज यहाँहरूलाई निवेदन गरेँ। एभोकाडो ग्राफ्टिङ सम्बन्धी यहाँहरूलाई यो भिडियो अत्यन्त महत्त्वपूर्ण भिडियोको रूपमा मैले प्रस्तुत गरेको छु। भिडियोलाई मन पर्यो भने लाइक सेयर गर्नुहोस्। च्यानललाई यस्ता धेरै कुराहरू एभोकाडो र ड्रागन फ्रुट सम्बन्धी मैले सबै कुरा यहाँहरूसँग पस्कनेछु। त्यति भन्दै बिदा हुन्छु, धन्यवाद।